विभिन्न स्थानमा सरह हिज दवाई पानी बस्ती स्थित पेमा छयोइलिङ गुम्बामा पनि भगवान बुद्धको 2568 औं जन्म जयन्ती भक्तिभावपूर्वक पालन गरियो। गत 21 मईदेखि नै गुम्बामा विविध पूजापाठ आरम्भ गरिएको थियो भने हिज भगवान बुद्धको प्रतिमा सहितको धार्मिक शोभायात्राले गाउँ परिक्रमा गरिएको थियो। दीप प्रज्वलन, धार्मिक प्रवचन, वाङ, प्रसाद वितरण आदि विविध कार्यक्रम रहेको उक्त बुद्ध जयन्ती समारोहमा धेरै संख्यामा भक्तजनको उपस्थिति रहेको थियो।
लोटुकावा भनिन्छ। हो, त्यहाँनिर 6 वर्षसम्म कठोर तपस्या गरेर उहाँले ज्ञान प्राप्ति गर्नुहुन्छ बुद्ध गयामा। त बुद्ध गयामा ज्ञान प्राप्ति गरे पश्चात मात्रै उहाँको नाम बुद्ध भयो। त्योभन्दा अघि उहाँको नाम सिद्धार्थ थियो। त त्यो समय जब बुद्ध गयामा बुद्ध ज्ञान प्राप्ति गर्नुभयो, इन्लाइटनमेन्ट उहाँले प्राप्ति गर्नुभयो, त्यहाँदेखि उहाँको नाम शाक्यमुनि बुद्ध भयो। हिजो पनि मैले भने, बुद्ध मिन्स विजडम, बुद्ध माने ज्ञान, प्रज्ञा। त तपाईँ हामी पनि एक दिन बुद्ध हुन सक्छ अरे, त्यो स्तरमा हामी पनि आउन सक्छौँ अरे। तर अहिलेदेखि हामीले बिस्तारो बिस्तारो प्रयास गर्नु।
म आचार्य सङ्गीत चोपेल, अखिल भारतीय महायान बौद्ध भानिप सङ्घको महासचिव र मूल कार्यालय जयगाउँबाट आज यो दार्जिलिङ जिल्ला अन्तर्गत दवाईपानी बस्तीको पेमा छयोइलिङ गुम्बामा भगवान बुद्धको 2568वाँ बुद्ध जयन्ती समारोह यहाँ सम्पन्न भइरहेको छ। यस अवधि सम्पूर्ण विश्वभरिकै छरिएका बौद्धहरूलाई हामी अखिल भारतीय महायान बौद्ध भानिप सङ्घ भनौँ अनि यस दवाईपानी बस्तीका सम्पूर्ण भक्तजनबाट उहाँहरूलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। त आज विशेष गरेर हामी बौद्धहरूको अति पवित्र दिवस, किनभने भगवान बुद्धले आजको यसै दिनमा जन्म लिनुभएको र यसै दिनमा पूर्णिमाको दिनमा बुद्ध गयाको बोधि वृक्षमुनि उहाँले बुद्धत्व ज्ञान प्राप्ति गर्नुभएको अनि आजको यसै पुण्यतिथिमा नै उहाँले आफ्नो यो शरीरलाई त्यागिकन महापरिनिर्वाण उहाँले प्राप्ति गर्नुभएको। यसै गरी हामी बौद्धहरूले आजको यस पुण्यतिथिलाई त्रिपवित्र दिवस पनि भन्छौँ र यसपालि हाम्रो नेपाली पञ्चाङ्ग अनुसार वैशाखी पूर्णिमा अनि तिब्बतीन पञ्चाङ्ग अनुसार सागा दावाको पूर्णिमा सँगै परेकोले यो हामी विश्वभरिका बौद्धहरूको लागि अति नै यो ठुलो पवित्र दिन भएकोले हामी अखिल भारतीय महायान बौद्ध भानिप सङ्घ तर्फबाट विश्वभरिकै बौद्धहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।